ज्ञानभन्दा पवित्र कुरा यो सृष्टिमा अरू छँदै छैन मनुवा। भगवान कृष्ण भन्नुहुन्छ, सबभन्दा मास्लो कुरा, उपल्लो कुरा, सबभन्दा ठुलो कुरा मान्छेको लागि के हो त? ज्ञान, ज्ञान, ज्ञान। कृष्ण मूर्तिको एउटा भनाइ उद्धृत गरे, there is lesser in greater, but there is no greater in lesser. यानि ठुलो कुराभित्र साना साना कुरा अटाउँछ। ठुलो भाँडो समायौँ भने साना साना कुरा जति जीवनमा फेला पारिँदै जान्छ त्यसमा अटिँदै जान्छ। तर यसको उल्टो हामीले सानो कुरा खोज्यौँ भने, सानो भाँडो खोज्यौँ भने, त्यो सानो भाँडो खोजिसकेपछि सानो कुरा त त्यसमा अटिने भयो, तर जीवन त अगाडि छ, त्यसपछि आउने ठुला कुराहरू केही पनि अट्दैन अनि सबै फाल्दै मेल्काउँदै जानुपर्ने हुन्छ। कति मान्छेले बिहेपछि घरबाट निस्कने फुर्सद पाउँदैन। बिहे भनेको पनि प्राप्ति नै हो, सन्तान भनेको पनि प्राप्ति नै हो। अनि त्यो सन्तान स्याहार्दै, चुला चौका सम्हाल्दै जिन्दगी अगाडि बढ्दै जान्छ, तर त्यसपछि जिन्दगीमा भेटिने ठुला कुरा केही पनि अट्दैन त्यो भाँडोमा, किनकि ऊ व्यस्त भइसकेको हुन्छ। ऊ सानो सानो कुरा सम्हाल्नुमा जिन्दगी बितिसकेको हुन्छ। अनि ठुलो कुरा अगाडि आयो भने टाइमै छैन, गर्न त पर्ने हो भन्न बाध्य हुन्छ। फुर्सदै छैन। फुर्सद जति सानो सानो कुरामा लगाएपछि अनि ठुलो कुरा जीवनमा ढङ्ग आउँदाखेरि त्यो प्राप्त गर्नलाई फुर्सदै हुँदैन। त्यसकारण यदि प्राप्त गर्नु नै छ भने प्राथमिकतामा सबभन्दा ठुलो कुरालाई प्राथमिकतामा राख्नुपर्छ। चयन गर्दा ठुलो कुरालाई चयन गर्यौँ भने अनि साना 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 कुरा त्यसमा अटिँदै जान्छ। ज्ञान प्राप्त, ज्ञानको उपलब्ध भइसकेपछि यो धनको, पदको, प्रतिष्ठाको, परिवारको, समाजको जति पनि कुरा छन् त्यो ज्ञानको अगाडि सानो हुन्छ त्यो कुरा, ती सबै कुरा अट्छ। तर तपाईँले सानो कुरालाई पक्रेर बस्नुभयो भने ठुला ठुला कुराबाट चुक्नुहुनेछ। हेर्नुहोस् त मान्छेको हालत, बिहे हुन अगाडि कति स्वतन्त्र हुन्छ नि मान्छे, म यो गर्छु त्यो गर्छु, ठुला ठुला सपना देख्छन्। तर बिहे हुन्छ, सन्तान जन्मिन्छ, त्यसपछि त जिन्दगी उनीहरूलाई स्याहार्नमा बित्छ, अनि त्यसपछि भेटिएका सारा ठुला कुराहरूबाट ऊ वञ्चित रहनुपर्ने हुन्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, ज्ञानभन्दा ठुलो कुरा केही पनि छैन। ज्ञानभन्दा ठुलो कुरा केही छैन भन्ने कुरा भर्खरै हामीले सुन्यौँ। अब ज्ञान कसरी जीवनमा उतार्नु, त्यो प्रश्नको जवाफमा ज्ञानको लागि श्रद्धा चाहिन्छ र संयम चाहिन्छ। श्रद्धा र संयम दुई कुरा यहाँ अगाडि आएको छ। श्रद्धावान लभते ज्ञानम। यदि श्रद्धा छैन, संशय छ भने ज्ञान प्राप्त हुँदैन। संशय यानि शङ्का गरिरह्यो भने त्यो शङ्का गर्ने मान्छेले ज्ञान प्राप्त गर्न सक्दैन। याद राख्नुहोस् यो कुरा। शङ्का सबैलाई चाहिँ डढ्याएर छोडेर जब समर्पित भावमा आउँछ त्यो बेला मात्रै ज्ञानको द्वार खुल्छ। अब शास्त्रप्रति शङ्का, साधनाप्रति शङ्का, गुरुप्रति शङ्का यो लागिरह्यो भने त्यो मान्छेले ज्ञान प्राप्त गर्दैन। त्यसकारण ज्ञान प्राप्त गर्ने मान्छेको सबभन्दा ठुलो आधारशिला के हो? श्रद्धा। अब यहाँनिर कन्फ्युजन कहाँ हुन्छ भने श्रद्धा गर्नु सबै ठाउँमा काम लाग्दैन, शङ्का सबै ठाउँमा काम नलाग्ने पनि हुँदैन। त्यो ठाउँ बुझौँ पहिला। धेरैपल्ट भनिएकै कुरा कि जीवनको दुईवटा आयाम, त्यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्, जीवनको दुईवटा आयाम, यसलाई सरल भाषामा भन्दा मान्छेसँग दुईवटा जीवन छन्। एउटा बाहिरतिर तेर्छिएको जीवन, अर्को भित्रतिर तेर्छिएको जीवन। एउटै जीवनको दुईवटा पाटो। जस्तै आइसबर्गमा माथि देखिने, पानीबाट माथि देखिने एउटा भाग हुन्छ र तल धस्केको अर्को भाग हुन्छ। जस्तै रुख, जरा हामी देख्दैनौँ, डाँठ देख्छौँ, पात देख्छौँ, फलफुल देख्छौँ, तर त्यसको अर्को भाग हुन्छ जरा। त्यस्तै हामी बिल्डिङ देख्छौँ तर जग देख्दैनौँ, राइट? अनि हरेक कुराको दुईवटा पार्ट हुन्छ, देखिने पार्ट र नदेखिने पार्ट। हेर्नुहोस् है, एउटा घर बन्नलाई पनि त्यहाँ नदेखिने घर पनि हुन्छ, त्यो जमिन मुनि हुन्छ, र देखिने घर हुन्छ, त्यो जमिनमाथि हुन्छ। त्यसकारण एउटा विद्वानले, बहुत साहित्यकारले के भनेका छन् भने संसारको सबभन्दा सुन्दर चिजमध्ये एउटा चिज मानिएको छ ताजमहल। ताजमहल दुई किसिमका ढुङ्गाबाट बनेका हुन्छन्। एउटा ढुङ्गा जसलाई सङ्गमर्मर या सिंहमर्मर या मार्बल भन्छौँ, त्यो सिंहमर्मरबाट बनेको ताजमहल त सबैले देख्छन्, तर त्यो सिंहमर्मरको सुन्दर ताजमहललाई ठड्याउनको लागि हजारौँ लाखौँ ढुङ्गाहरू त्यो जमिन मुनि धस्केका छन्। त्यो ढुङ्गा कसैले देख्दैन, जसलाई जग भनिन्छ। हेर्नुहोस् है, जगभित्र पनि ढुङ्गा छन्, त्यो ढुङ्गा कसैले देख्दैनन्, त्यो बनाउँदा मात्रै देखिने कुरा भयो। बनिसकेपछि त्यो ढुङ्गा कहिल्यै कसैले एक टुक्रा पनि देखिँदैन जमिन मुनि। अनि देखिने ढुङ्गा भनेको माथिको। त्यस्तै रुखको कुरा गरेँ मैले, रुख देखिन्छ तर जरा त तल तल हुन्छ, देखिँदैन। त्यस्तै मान्छेको जीवनको पनि अहिले जुन देखिने जीवन छ त्यो बाहिरको ताजमहल हो, तर यो ताजमहल तलको जग जो नदेखिने ढुङ्गा छ, त्यो ढुङ्गा जति बलियो छ, जति सशक्त छ, जति गहिरो छ, त्यसैमा ताजमहल टिकिरहेको हुन्छ। यदि नदेखिने ताजमहलको नदेखिने भाग जो ढुङ्गाहरू छन् त्यो कमजोर भइदियो भने माथि देखिने चाहिँ ताजमहल भत्किन्छ। त्यस्तै हाम्रो जीवनको पनि दुईवटा ढुङ्गाहरू छन्, एउटा देखिने ढुङ्गा जो बाहिर तेर्छिएको जिन्दगी र अर्को नदेखिने जिन्दगी भित्र तेर्छिएको जिन्दगी। तर दुर्भाग्य के रह्यो, ताजमहलको बारेमा त हामीलाई थाहा छ, रुखको बारेमा पनि थाहा छ, आइसबर्गको बारेमा पनि थाहा छ, माथि देखिने चिजलाई तल नदेखिने कुराले अड्याएको छ थाहा छ। तर यो बाहिर देखिने सम्पूर्ण जीवनको आधारशिला भित्रको जिन्दगी हो भनेर कसले भन्ने हामीलाई? त्यसकारण हामीले जो जिन्दगी भनेर बाँचिरहेका छौँ त्यो त बाहिरको जिन्दगी हो। अनि बाहिरको जिन्दगी जति जति चढ्दै जान्छ नि रुख, यदि जरा त्यसको काटिदियो भने रुख जति अग्लो हुन्छ छिटो ढल्छ त्यो रुख। बिल्डिङ यदि मुनि जग हटाइदिने हो भने बिल्डिङ चाहिँ बढ्दै जानु भनेको शुभ हुँदैन, अशुभ हुन्छ। त्यस्तै भित्रको जिन्दगीलाई नजानिकन, भित्रको जिन्दगीलाई वास्ता नगरिकन बाहिरको जिन्दगी हामीले सिँगार्यौँ नि, बिहे गऱ्यौँ, बाहिरको जिन्दगी एक तल्ला अगाडि आयो, छोराछोरी जन्मियो अर्को तल्ला थपियो, सम्पत्ति कमाइयो अर्को तल्ला थपियो, कतिले त प्रतिष्ठा कमाउँछ, नाम कमाउँछ, तल्ला थपिँदै जान्छ। जिन्दगी त तल्ला थपिँदै गयो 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 माथिबाट, तर तल जगै छैन जिन्दगीको। जस कारणले सानो सानो हावा हुरीले पनि यसलाई भट्काइरहेको हुन्छ, सानो सानो भुइँचालोको धक्काले पनि भट्किरहेको हुन्छ, किनकि हामीले नदेखिने जीवनलाई वास्तै गरेनौँ। जबकि यो देखिने, बाहिर देखिने सम्पूर्ण जिन्दगी, मेरो पारिवारिक जिन्दगी, मेरो सामाजिक जिन्दगी, मेरो आर्थिक जिन्दगी, मेरो मानसिक जिन्दगी, मेरो बाहिरबाट देखिने र बाहिर तेर्छिएको सबै जिन्दगीको आधार भित्र नदेखिने जिन्दगी छ। त्यो नदेखिने जिन्दगी आध्यात्मिक बाटो हो। अब यहाँ बुझ्नै पर्ने कुरा, बाहिरको जिन्दगीमा यदि मैले धन कमाउनु पर्यो, प्रतिष्ठा कमाउनु पर्यो, पद कमाउनु पर्यो भने बाहिरको जिन्दगीमा फेरि शङ्काको आवश्यकता पर्छ। हेर्नुहोस् समस्या, बाहिर त जति बढी शङ्का गरिन्छ त्यति नै थुप्रो धन जम्मा गर्न सकिन्छ, त्यति नै ठुलो पद प्राप्त गर्न सकिन्छ। बाहिरको संसारमा शङ्काको एकदमै ठुलो रोल हुन्छ।
त्यहाँ श्रद्धाको हुँदैन। उदाहरण सुन्नुहोस् त, साइन्समा एउटा भनाइ छ ड्युटी अफ डाउट, यानि हाम्रो कर्तव्य नै शङ्का गर्नु हो। त्यो शङ्काबाट नै यात्रा सुरु हुन्छ, त्यसलाई ड्युटी अफ डाउट भनिन्छ। जति बढी शङ्का गरियो त्यति नै अनुसन्धान अगाडि बढ्छ। शङ्का गरेर श्रद्धा गरियो भने अनुसन्धान समाप्त हुन्छ। त्यसकारण बाहिरको जिन्दगीमा शङ्का गर्नु, शङ्का गर्नुलाई अलि मिलाएर भन्दाखेरि प्रश्न गर्नु, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्दै अगाडि जाने गर्दछन् वैज्ञानिकहरू। त्यसकारण बाहिरको धन सम्पत्ति उत्पादन गर्नको लागि जति बढी शङ्का त्यति राम्रो हुन्छ। जस्तै उदाहरणको लागि पुलिसले चोर पक्राउनको लागि या चाहिँ डाकाहरूलाई या लुटेराहरूलाई या चाहिँ ज्यानमाराहरूलाई समाउनको लागि उनीहरूले प्रयोग गर्ने सबभन्दा ठुलो हतियार श्रद्धा हुँदैन, शङ्कैबाट सुरु हुन्छ। पुलिसको काम शङ्का गर्ने हो। त्यसकारण पुलिसले झ्यापझुप समाएपछि तपाईँलाई श्रद्धा गर्दैन, जति ठुलो मान्छेलाई पनि श्रद्धा गर्दैन। केरकार गर्नु भनेको शङ्का गर्नु। एकचोटि तपाईँ पुलिसको पन्जामा पर्नुहोस्, तपाईँ मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि पुलिसको एउटै ड्युटी हुन्छ, शङ्का गर्नु। यदि पुलिसले श्रद्धा गर्न थाल्यो भने फेरि अपराधीलाई त्यो अपराधी फुत्किन्छ, त्यो अपराधी भाग्छ। कहिलेकाहीँ त्यो हुन्छ नि, नेताहरू पर्छन् जेल, मन्त्री भएका हुन्छन्, प्रधानमन्त्री राष्ट्रपति भएका हुन्छन् र अपराध अनुसन्धानले त्यसलाई पक्रेको हुन्छ। अनि पुलिसले त्यसलाई शङ्का नगरिकन श्रद्धा गर्न थाल्यो भने चाहिँ त्यो सबै कुरा गोलमाल हुन्छ। त्यसकारण पुलिसको काम के हुन्छ? श्रद्धा गर्ने हुँदैन, ठुलो मान्छेलाई पनि पक्रियो भने त्यसलाई शङ्का गर्नुपर्ने हुन्छ। शङ्कै शङ्काबाट केरकार भन्छन् जसलाई हामी, त्यो केरकार गर्दै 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 हजारौँ प्रश्न गर्दै अन्ततः दुधको दुध पानीको पानी छुट्याउने काम केले गर्छ? शङ्काले मात्रै गर्छ। त्यसकारण यहाँ गाह्रो कुरा के भयो हामीलाई भने जिन्दगी बाहिर पनि तेर्सिएको छ, जिन्दगी भित्र पनि छ। बाहिरको संसार जहाँ तपाईँले धन पद प्रतिष्ठा कमाउनु छ, बनाउनु छ, त्यहाँ क्वेश्चन गर्नुबाट नै तपाईँको जिन्दगी बन्छ। जस्तै उदाहरणको लागि हामीले दैनिक रूपमा जुन खाना खाइरहेका छौँ, केही शङ्का गर्दैनौँ हामी त्यो खानामा। बाउले पनि त्यही खाएका, भात दाल तरकारी, अघि बाजेले पनि त्यही खानुभएको होला, अहिले पनि हामी त्यही खान्छौँ। किनकि त्यहाँ हामीले प्रश्नै गर्दैनौँ, श्रद्धा गर्छौँ क्या, एक किसिमबाट अघोषित श्रद्धा। जस्तै कल्चर भनिन्छ नि, केही शङ्का गर्दैनौँ हामीले, बहुत श्रद्धापूर्वक त्यसलाई चाहिँ पालना गर्छौँ। हिन्दूहरूलाई चाहिँ एक किसिमबाट जुन संस्कृत गराइदिन्छ, कसरी? व्रतबन्ध गराएर, मुसलमानलाई अर्कै किसिमबाट, अनि क्रिस्चियनलाई ब्याप्टाइज गराएर, बुद्धिस्टलाई आफ्नै किसिमबाट। यो कल्चरको नाउँमा यति थुप्रो कुराहरू हामीमाथि थोपनिन्छ, त्यो सबै कुरालाई हामी श्रद्धा गरेर स्वीकार गरिदिन्छौँ। अनि अन्ततः परिणाम के हुन्छ त भन्नाले कोही हिन्दू बन्छ, कोही मुसलमान बन्छ, कोही सिख बन्छ, विभाजनमा जान्छ। अनि त्यो विभाजनको कारणले जहिले पनि लडाइँ हुन्छ। उदाहरण अहिले फिलिस्टिन र इजरायलको युद्धलाई हेर्नुहोस्। यदि इजरायलका यहुदीहरूले आफू जसरी हुर्कियो त्यसमाथि शङ्का गरेको भए यो लडाइँ हुँदैन। यदि फिलिस्टिनका मुसलमानहरूले उनीहरूलाई जसरी हुर्काइयो नि त्यसमाथि शङ्का गरेको भए उनीहरू मुसलमान हुँदैनन्, मान्छे हुन्छ। जन्मैले हामी सबै मान्छे, सुन्नुहोस् है, हामी सबै मान्छेको जेनेटिकल कोडमा बायोलोजिकल मर्डर एउटै हो। हामी अफ्रिकाबाट जन्मिएको, अफ्रिकाबाट हुर्किएको, अफ्रिकाबाट बढ्दै संसारभर फैलिएको मान्छेहरू। अब चिसोतिर गएपछि ती काला मान्छेहरू गोरा भए, ठिक ठिकै ठाउँमा चाहिँ हामी जस्तै चाहिँ खैरा खैरी अथवा हामी जस्तो चाहिँ येलो स्किन चाहिँ भइदियो। हामी सबै तर्क गर्ने हो भने हामी न हिन्दू हौँ, न मुसलमान हौँ, न क्रिस्चियन हौँ, न नेपाली हौँ, न भारतीय हौँ। प्रश्न गर्नुहोस् त, शङ्का गर्नुहोस् त, हामी सबै मान्छेतिर फर्काउँछौँ यदि शङ्का गऱ्यौँ भने। श्रद्धा के गर्यौँ? हाम्रो धर्ममा श्रद्धा, हाम्रो जातमा श्रद्धा, हाम्रो भाषामा गर्व, सबैतिर हामीले आँखा चिम्लिएर स्वीकार गरेको कारणले गर्दा आज हामी कोही पनि मान्छे रहेनौँ। त्यसकारण ओशोले भनेको एउटा पदावली बहुतै याद आउँछ मलाई। धरती में हिंदू है, धरती में मुसलमान है, धरती में क्रिश्चियन है, ईसाई है, ज्यूज है, लेकिन धरती में इंसान कहाँ है बताओ मुझे। तपाईँ इन्सान हो कि हिन्दू हो? हिन्दू हो भने इन्सान हुँदैन। तपाईँ क्रिश्चियन हो कि इन्सान हो? यदि तपाईँ इन्सान हो भने क्रिश्चियन हुनै पर्दैन। त्यसकारण धरतीमा हिन्दू छ, बौद्ध छ, क्रिश्चियन छ, नेपाली छ, भारतीय छ, नेवार छ, गुरुङ छ, मगर छ, मगर इन्सान छैन। खोइ इन्सान? इन्सान नभएपछि त इन्सानियत पनि त गायब हुन्छ। इन्सान जहाँ हुँदैन त्यहाँ इन्सानियत यानि मानवता, मानवै छैन भने मानवता पनि समाप्त। त्यसकारण हामी एक अर्कोसँग भिड्छौँ, लड्छौँ, मर्छौँ, मार्छौँ, गाली गर्छौँ, कम्तीमा त गाली गर्छौँ। क्रिस्चियनहरूले हेर्नुहोस् त, हिन्दूहरूलाई शैतान भन्छन्, हिन्दूहरूले पनि क्रिस्चियनलाई उडाउँछन्। कसले कसलाई उडाउँदैनन् यहाँ? किनकि कोही पनि मान्छे छैन धरतीमा, मान्छे छैन हौ। धरतीमा जात होला, वर्ग होला, वर्ण होला, धर्म होला, तर मान्छे कहाँ? The man is lost. अनि मान्छे नभएपछि झगडै झगडा हुनु स्वाभाविक हो। पाशविकता जो पशुको प्रवृत्ति छ नि, मान्छे त पशुबाट विकास भएको। त्यसकारण जब हामी मान्छे हुँदैनौँ अनि हामीभित्रको पशु, कसैभित्र स्याल, कसैभित्र बाघ, कसैभित्रका चितुवाहरू निस्कन्छन् अनि यिनीहरूको बिचमा युद्ध हुन्छन्। तपाईँलाई थाहा छ कुकुरको इलाका हुन्छ, टेरिटोरी। एउटा कुकुर अर्को टोलमा जानै सक्दैन, उसले देश भनेर घोषणा त गरेको हुँदैन, अघोषित रूपमा उसको पनि सीमा हुन्छ, देश हुन्छ। एउटा कुकुरको पनि उसले चाहिँ पिसाब गरी गरी ठाउँ ठाउँमा इलाका बनाएको हुन्छ, सीमा कोरेको हुन्छ। मान्छेले त चाहिँ मान्छे काटी काटी देश बनाउँछ युद्ध गरेर। मान्छेको रगतबाट बन्छ देश, मान्छेको रगतबाट कोरिएका हुन्छन् चाहिँ देशका नक्सा। कुकुरले त्यति गर्दैन, मान्छे जति क्रुल छैन। कुकुरले पिसाबले गर्छ। कुकुर मात्र होइन, बाघले पनि त्यही हो। बाघको पनि टेरिटोरी हुन्छ। यो एनिमल छ नि, एनिमल किङडममा छेपारो तपाईँले देख्नुभएको होला, त्यो छेपारोको टेरिटोरी हुन्छ। टेरिटोरी भनेको इलाका, त्यो भनेको उनीहरूको देश। अनि त्यो देशमा अरू छिर्यो भने सिद्धियो सिद्धियो सिद्धियो, हमला गरिहाल्छ। त्यो छेपारोले पनि गर्छ, हेर्नुहोस् है, यिनीहरूको इलाका हुन्छ। अनि त्यो बाघको पनि टेरिटोरी हुन्छ। त्यो बाघ एउटा इलाकाको बाघ अर्को इलाकामा जाँदैन, किनकि अर्को इलाकामा अर्कै बाघ हुन्छ त्यहाँ, अनि त्यो जान दिँदैन उनीहरूले। यो टेरिटोरियलिजम यानि सीमावाद भनेको पशुवाद हो। यो पशुसँग हुने जुन पाशविकता हो, मान्छेले राष्ट्रको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा यो चाहिँ सीमारेखा बनाइदिए। मान्छे र मान्छे बिचको जुन भेदभाव भयो नि, ए अचेल चाहिँ मान्छेले मान्छेलाई भेदभाव गर्छ, एकले अर्कोलाई, खै जातपातका कुराहरू ऐन कानुन ल्याएर पनि मेटिएन। कहाँ मेटिनु, यहाँ मान्छे छैन। पहिलो कुरा त तपाईँ शङ्का, मान्छे खोइ? Where is a man? Human being does not exist. तपाईँ भ्रममा नपर्नुहोस् है, यहाँ हिन्दू छ, बौद्ध छ, क्रिस्चियन छ, मुसलमान छ, नेपाली छ, भारतीय छ, अफगानी छ, तर मान्छे छैन धरतीमा। त्यसकारण यो पशुहरूबाट मानवताको आशा गर्ने तपाईँले? यी पशुहरूबाट मानवताको आशा गर्ने, तपाईँको आशामा खोट छ। No, there is no human being. त्यसकारण मानवताको आशा नगर्नुहोस्। मानवताको आशा त मानवसँग गर्ने हो। यहाँ त कोही पनि मानव भेटिँदैन। हिन्दू भेटिन्छ, नेपाली भेटिन्छ, भारतीय भेटिन्छ, नेवार भेटिन्छ, गुरुङ भेटिन्छ, धोती भेटिन्छ, टोपी भेटिन्छ, तर मान्छे भेटिँदैन हौ। अनि मानवताको आशा कसरी गर्ने तपाईँले? मान्छे छैन। यो मानवताले मकुण्ड लगाइसकेको छ दानवको, पाशविकताको। अनि यो कुरा मैले चिच्याइ चिच्याइ किन भन्नु परेको छ त भन्नाले यही सच्चाइ हो जसको कारणले युद्ध हुन्छ। अहिले विश्वयुद्ध हुने तर्खरमा छ, भइदियो भने यस्तो प्रवचन अर्को जुनीमा सुन्नुपर्ने हुन्छ। अनि यो विश्वयुद्धको संहारमा बेला बेला देश आइरहन्छ नि। यो देशभित्र नेताहरू जुन हामी देख्छौँ ठुला ठुला, चाहे चाहिँ अमेरिकाको नेता हुँ या चाहिँ इजरायलको भनौँ या मुस्लिम कन्ट्रिजको नेता भनौँ, यिनीहरू चाहिँ मान्छेको नेता होइनन्, यिनीहरू पशुका नेता हुन्।
किनकि यिनीहरूभित्र जसले टेरिटोरियलिजमको प्र्याक्टिस गरिरहेको छ, इलाकावादको, त्यो पाशविकताको प्र्याक्टिस हो। अनि यो पनि बुझ्नुहोस्, मान्छे हुनलाई यो खोपडी प्रयोग गर्नुपर्छ के? यी टोपी फुकालेर देखाउँछ यो, यसलाई नियोकर्टेक्स भन्छ, नियोकर्टेक्स, फ्रन्टल लोब ब्रेन। अनि पशु हुनुलाई चाहिँ यसको पछाडिको, अझ किरा मकौडा हुने हो भने त्योभन्दा पछाडिको। मान्छेसँग तीनवटा मस्तिष्क छ। तीनवटा मस्तिष्कमा मान्छे तौ मात्रै मान्छे हुन्छ जब यो मस्तिष्क प्रयोग गरिन्छ, यो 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 यो। अनि यो मस्तिष्क माने के? यो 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 माने के? त्यसको माने हो लजिकल ब्रेन, ऱ्यासनल ब्रेन, यानि तार्किक मस्तिष्क। तर्क गर्नुहोस्, म हिन्दू हुँ कि मान्छे हुँ, म नेपाली हुँ कि मान्छे हुँ, म नेवार हुँ कि मान्छे हुँ। यसरी तपाईँले प्रश्न नगर्नुको परिणाम स्वरूप, शङ्का नगर्नुको परिणाम स्वरूप आज हामी हजारौँ टुक्रा टुक्रामा विभाजित भयौँ र हामीलाई टुक्रा पारेर डिभाइड एन्ड रुल भन्ने पोलिसी अङ्ग्रेजहरूले जहाँ जहाँ कलोनी बनाए, खास गरी भारतको कुरा थियो, यानि भारतका मुसलमान र हिन्दूलाई लडाइदिने, शासन आफूले गर्ने। किनकि एक आपसमा मान्छे लड्यो भने ताकत कम हुन्छ, ताकत कम भएपछि बाहिरको मान्छेले शासन गर्नु सजिलो हुन्छ। त्यसलाई चाहिँ डिभाइड एन्ड रुल भनिन्छ। अहिले संसारमा हामी सबैलाई बनाइदिएको त्यही हो, डिभाइड एन्ड रुल। संसारभरको संविधान यही डिभाइड एन्ड रुलभित्र टिकेको हुन्छ। त्यसकारण संविधान पवित्र ग्रन्थ होइन, यो पाशविक ग्रन्थ हो। अलि कडाइ भनिदिए, संविधान कुनै पनि देशको संविधान पवित्र ग्रन्थ होइन, पाशविक ग्रन्थ हो। किनकि त्यो डिभिजनमा आधारित छ संविधान। हाम्रो टेरिटोरी, हाम्रो सीमा, यो पाशविक वृत्ति हो। त्यसकारण फेरि पनि भन्छु, कुनै पनि संसारको देशको संविधान पवित्र ग्रन्थ होइन, पाशविक ग्रन्थ हो, जसले मान्छेलाई पशुभन्दा माथि उक्लन नै दिँदैन, उसलाई मान्छे भएर बाँच्नको लागि बाटो खोल्नै दिँदैन। Can you imagine? अनि यसैमा चलिरहेछ पृथ्वी। त्यसकारण त सबै डिप्रेसनमा छ। यो कुरा बुझ्दै जाने मान्छेहरू हुन्छन् नि, यसरी यता चले पनि धक्का लाग्ने, यता चले पनि धक्का लाग्ने, किनकि यहाँ त मानवै छैन, यता पनि दानव, मानवको नाम छ, काम दानवको गरिरहेको हुन्छ, उता पनि त्यस्तै छ। त्यसकारण प्राय मान्छेहरू, केटाहरू डिप्रेसन भएर ड्रग एडिक्ट हुनुको कारणमा के त भने यहाँ उनले मानव चाहिँ भेट्दैन क्या, सबैतिर खतरै खतरा भेट्छ। एउटा उदाहरण छ, पुरानो उदाहरण, सुतुरमुर्ग मिजाज भन्छ। सुतुरमुर्ग भन्ने चरा हो जो चाहिँ मरुभूमिमा पाइन्छ। त्यो सुतुरमुर्गलाई अरू पशुले लखेटेर ल्याउँदा ऊ भाग्छ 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 अरे, अनि भाग्न सकेन भने उसले के गर्छ, त्यो मरुभूमिको बालुवाभित्र आफ्नो टाउको स्वाट्ट गाडेर लुकाइदिन्छ। उसको बुझाइ के त भन्नाले, मैले टाउको लुकाएँ भने, मैले उनीहरूलाई देखेन भने म बचेँ भन्ने बुझाइ छ। तर हुन्छ के त, पछाडिबाट जनावरले खाइदिन्छ। मान्छे पनि यो यता पनि पशु उता पनि पशु तालका मान्छेहरू देख्छौँ नि, जातको नाउँमा, धर्मको नाउँमा, संस्कृतिको नाउँमा टुक्रा टुक्रामा विभाजित छ मान्छे। अनि यो मान्छे होइनन्, यिनीहरूले हमला गरिरहेको हुन्छ। त्यसपछि अब बच्नको लागि एक जमात मान्छे रक्सीभित्र छिराउँछ टाउको, एक जमात मान्छे ड्रग्सभित्र छिराउँछ टाउको, पलायन, स्केपिजम। किनकि सबैलाई थाहा छ कोही ठिक छैन यहाँ। कहाँ ठिक हुनु, सबै मान्छे जसलाई हामी मान्छे भन्छौँ उसको पाशविक वृत्तिले, उसको चाहिँ यो ब्रेनले काम गरिरहेको छैन, अगाडिको ब्रेनले, पछाडिको ब्रेनले काम गरिरहेको छ। इलाकावादको ब्रेनले, जातिवादको ब्रेनले, वर्गवादको ब्रेनले, टुक्रा टुक्रामा छ मान्छे। त्यसकारण संसारको यो विसङ्गति अहिले संसारको एक नम्बरको रोग हुँदैछ, मानसिक रोग। किन भन्नाले चारैतिर उसले खतरा देखेपछि मानसिक रोग आउनु स्वाभाविक हुन्छ। कोही मान्छे छैन यहाँ, मान्छेको नाउँमा सबै पशुहरू छन्। अब यहाँ मैले भन्न खोजेको कुरा के त, यहाँ शङ्का चाहिन्छ क्या, शङ्का। यो बाहिरको संसार हो नि, यो बाहिरको संसारमा अगाडि बढ्नु छ, महान जिन्दगी बाँच्नु छ भने श्रद्धा हुँदैन। श्रद्धा is the poison.
त्यही श्रद्धा गरेर त हिन्दू भएको हामी, त्यही श्रद्धा गरेर त क्रिस्चियन भएका उनी, त्यही श्रद्धा गरेर त मुसलमान भएका मान्छेहरू, त्यही श्रद्धा गरेर त टुक्रा टुक्रामा विभाजन गरेको। नौ श्रद्धा बाहिरको संसारमा शङ्का, शङ्का गर्नुहोस्, क्वेसन गर्नुहोस्। यो क्वेसनले तपाईँलाई मुक्ति दिलाउँछ क्या, यो बाहिरको जन्जालबाट मुक्ति दिलाउँछ। त्यसकारण बाहिरको संसारमा चाहे विज्ञानको विकासको कुरा गरौँ या मनोविज्ञानको सशक्तिकरणको कुरा गरौँ, त्यहाँ प्रश्न चाहिने हुन्छ। र प्रश्नले मात्रै तपाईँलाई मुक्ति दिन्छ बाहिरको जगतको कुरा। अब भगवान्ले यहाँ बाहिरको जगतको कुरा गर्नुभएको होइन, उहाँले के भन्नुभएको? भित्रको जगतको। अब भित्रको जगतभित्र आउँदा त्यहाँ एउटै फेरि चाहिँ शङ्काले काम गर्यो भने समाप्त हुन्छ। त्यसकारण जब हामी अन्तर्यात्रा गर्छौँ ध्यानको, ज्ञानको, त्यो बेला हामीले कान समातेर समर्पित हुनुपर्छ। पहिला जति क्वेसन गरे पनि हुन्छ, तर एकचोटि तपाईँ छिरिसकेपछि क्वेसन गर्न पाउँदैन। यो बिहे गरे जस्तै हो। जस्तै बिहे गर्न अगाडि तपाईँले हजारवटा शङ्का गर्न पाइन्छ केटामाथि केटीमाथि, हजार गर्नुहोस्, लाखवटा क्वेसन गर्नुहोस्, पाइन्छ। हेर केटाहरू हो केटीहरू हो, बिहे गर्न अगाडि हजार शङ्का गर्नु, तर बिहे गरिसकेपछि श्रद्धा गर्नुको कुनै विकल्प छैन। किनकि बिहे गरिसकेपछि पनि तपाईँले फेरि शङ्का गर्नुभयो श्रीमतीमाथि या श्रीमानमाथि भने त्यो सम्बन्ध चुर हुन्छ, ध्वस्त हुन्छ त्यो सम्बन्ध। त्यसकारण बिहे गर्न अगाडि शङ्का गरेन भने तपाईँ बर्बाद हुन्छ। किनकि बिहे गर्न अगाडि शङ्का नगरेकोले जो पाइ त्यहीसँग बिहे गर्यो, साँडे जस्तो केटा पर्यो होला, शङ्कै नगरिकन बिहे गरेको नि, ड्रग एडिक्ट पर्यो होला, बेइमान पर्यो होला, ठग पर्यो होला, लुच्चा पर्यो होला, केटा होस् केटी होस्, त्यो शङ्का नगरिकन बिहे गरेको परिणामस्वरूप के भयो त भन्नाले हामी ठुलो समस्यामा पर्यौँ। त्यसकारण बिहे गर्न अगाडि हजार शङ्का गर, बिहे गरेपछि शङ्का गर्न पाइँदैन कि बिहे नगर। एउटा जोक याद आयो, एउटा 90 वर्षको बुढो बिहे नगरिकन 90 वर्ष गुजारिदिए केटाले। अब यो केटा बुढा भइसक्यो। एउटा पत्रकारले सोधे, तपाईँ त 90 वर्ष अझै टगडा त हुनुहुन्छ, देखिनुहुन्छ, किन बिहे नगर्नु भएको? तपाईँ साधु होइन, सन्त होइन, साधक होइन। साधु सन्त साधकले बिहे नगर्नु स्वाभाविक हो, तर तपाईँ त त्यस्तो मान्छे होइन, तपाईँ त सामान्य मान्छे हो, किन बिहे नगर्नु भएको? त्यसको कहानी लामै छ, छोटोमा भन्नुपर्दा म पर्फेक्ट केटीको इन्तजारमा थिएँ। म पर्फेक्ट केटीको इन्तजारमा थिएँ, त्यसकारण चाहिँ 90 वर्ष भयो बिहे गर्न पाइनँ। अनि यो 90 वर्षको उमेरमा एउटै पर्फेक्ट केटी चाहिँ भेटाउनु भएन? भेटाएँ। भेटाउनु भएको? भेटाएँ। अनि किन बिहे नभएको? कहानी अर्कै छ। त्यो केटी जसलाई मैले पर्फेक्ट भनेर देखेँ नि, त्यो केटीको पनि फेरि चाहिँ खोज के थियो? पर्फेक्ट केटाको खोज थियो। अनि उसले मसँग बिहे गरेन। त्यसकारण यदि पर्फेक्ट केटी खोज्नु हो भने आफू पर्फेक्ट हुनुपर्छ। आफूमा डिफेक्ट बोकेर त पर्फेक्ट केटी त आउँदैन। अथवा केटीको तर्फबाट पनि त्यही कुरा सही हुन्छ। खैर, यो त जोक भयो। फेरि पनि बुझ्नुपर्ने कुरा, बिहे अगाडि शङ्का गर्नु अनिवार्य छ, बिहेपछि शङ्का गर्नु बेइमानी हुन्छ। जीवनको दुईवटा पार्ट भयो नि, बिहे अगाडिको पार्ट, त्यहाँ शङ्का नगर्ने मूर्खहरू हुन्छन्। बिहे गरिसकेपछि शङ्का गर्यो भने अर्को त्यो पनि मूर्ख हुन्छ। बिहे गर्न अगाडि शङ्का नगरिकन बिहे गर्यो भने त्यो मान्छे मूर्ख हो, बिहे गरिसकेपछि शङ्का गर्यो भने त्यो मान्छे मूर्ख। त्यसकारण शङ्का कहिले काम लाग्छ कहिले लाग्दैन। त्यस्तै तपाईँको सामाजिक बन्धन, सांसारिक बन्धन, सांसारिक समस्या सबै कुरा सल्टाउने तरिका हो शङ्का। Question, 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 investigation, खोज, अनुसन्धान, शङ्का, प्रतिशङ्का। अनि भित्र शान्तिको सूत्र त्यो होइन। ज्ञान प्राप्त गर्नलाई श्रद्धा चाहिन्छ, शङ्का होइन। त्यसकारण यहाँनिर गडबड हुन्छ क्या। जस्तै मैले शङ्का गरी गरी केटी खोजेँ, केटा खोजेँ, फेला पनि पारेँ, तर मेरो शङ्का गर्ने बानी बिहेपछि पनि रहिरह्यो भने त बर्बाद हुन्छ फेरि। बिहेपछि त शङ्का गर्नु पाइएन।
त्यस्तै बाहिरको जिन्दगीमा क्वेश्चन गर्नु पर्यो, जहाँ अध्यात्मको सवाल छ, अन्तर्यात्राको सवाल छ, त्यहाँ नो क्वेश्चन एट अल। म ठिक ठाउँमा आएँ कि आएन भन्ने कुरा, मेरो साधना, मेरो गुरु यो ठिक हो कि होइन, मेरो शास्त्र मैले जुन समात्छु त्यो ठिक हो कि होइन भन्ने कुराको पहिचान के त भन्नाले, यदि तपाईँले ठिक गुरु पाउनुभयो, ठिक साधना गर्नुभयो, ठिक ज्ञान प्राप्त गर्नुभयो भने त्यो ठिकको पहिचान के, तुरन्तै शान्ति पाउनुपर्छ, अन the spot. होइन, शान्ति पाइरहेको छैन भने तपाईँको शास्त्र, तपाईँको गुरु, तपाईँको सिस्टम ठिक छैन। किनकि मूल कुरा त शान्ति हो नि। आन्तरिक जगतमा सबभन्दा ठुलो धन भनेको त शान्ति हो। त्यो शान्ति प्राप्त गर्ने बाटो ज्ञान हो, ज्ञानको बाटो श्रद्धा हो। अनि श्रद्धाको प्रयोग गरेर मैले जुन साधना गर्छु, गुरु मान्छु, साधना गर्छु, सत्य प्रवचन सुन्छु, यदि यो सबै गरेर मलाई मनमा तुरन्तै शान्ति आएन भने फेरि यो बाटो मेरो होइन। त्यो शङ्का गर्ने मान्छेले शान्ति कहिल्यै पाउँदैन। यो भित्रको वर्ल्डको कुरा भयो। अब बाहिरको वर्ल्डमा शङ्का गरेरै तपाईँको मुक्ति पाइन्छ। हेर्नुहोस् त, यो गीतामा यो बाहिरको वर्ल्डको कुरा आएन, अनि मान्छे श्रद्धा गर्ने भनेर लागेछ, ऊ कृष्ण बन्न सकेन, हिन्दू बनिदियो, ऊ बुद्ध बन्न सकेन, बौद्ध बनिदियो, ऊ जिजस बन्न सकेन, क्रिस्चियन बनिदियो, ऊ मोहम्मद बन्न सकेन, मुसलमान बनिदियो। यिनीहरू त समस्यै समस्या हुन्। फेरि जिजस समस्या हुँदैन, मोहम्मद समस्या हुँदैन, बुद्ध कृष्ण कोही पनि समस्या होइनन्, तर उसलाई फलो गर्ने सबै मान्छेले समस्या निर्माण गरेका छन्। एकले अर्कोलाई चाहिँ पेलेर, एकले अर्कोलाई आफूभन्दा ठुलो ठानेर। बाहिरको जिन्दगीमा प्रश्न नगरिकन तपाईँले मुक्ति पाउनुहुन्न बाहिरको संसारबाट। हेर्नुहोस् है, मुक्ति के? अशिक्षाबाट मुक्ति, गरिबीबाट मुक्ति, कुसंस्कारबाट मुक्ति, यो सबै कुराबाट मुक्ति पाउने तरिका बाहिरको संसारमा त प्रश्न हो, शङ्का हो। भित्रको संसारमा तपाईँलाई शान्ति चाहियो, आनन्द चाहियो। हो, त्यो आनन्द शान्त फेरि कुनै प्रश्न नगरिकन जब समर्पित हुनुहुन्छ नि, श्रद्धावान लभते ज्ञान।